आईसीसी पुरुष क्रिकेट विश्वकप लीग 2 अन्तर्गत स्कटल्याण्डका फास्ट बलर चार्ली क्यासलले कीर्तिमानी 7 विकेट लिएका छन्। यसअघि दक्षिण अफ्रिकाका कागिसो रवाडाले जुलाई 2015मा एक दिवसीयमा डेब्यू गर्दा 6 विकेट लिएका थिए। क्यासललाई 15 जुलाईमा ओमान विरुद्धको स्कटल्याण्ड टोलीमा क्रिस सुले व्यक्तिगत कारणले अनुपलब्ध हुने भएपछि उनको स्थानमा समावेश गरिएको थियो। क्यासलले आफ्नो अन्तर्राष्ट्रिय करियरको शानदार सुरुवात गरेका छन्। 12 ओभरमा मात्र बलिङका लागि जिम्मेवारी पाएका उनले पहिलो बलमै जिसान मसुदलाई एलबीडब्ल्यू आउट गरेका थिए। लगतै अर्को बलमा अयान खानलाई बोल्ड गरे। ह्याट्रिकको अवसर गुमाए पनि उनले सोही ओभरको चौथो बलमा खालिद केललाई क्याच आउट गराए। टिमको चौथो र आफ्नो दोस्रो ओभरमा उनले सोएब खानलाई क्याच आउट गराए। यो बेलासम्म उनले 1.3 ओभरमा मात्रै 1 रन दिएर 4 विकेट लिएका थिए। मेहरान खान उनको पाँचौं शिकार बने। त्यसपछि उनले प्रतीक अठावलेलाई आउट गर्दै रबाडा र वेस्ट इन्डिजका फिडेल एडवर्ड्सको कीर्तिमानी बराबर पुर्याए। रबाडा र एडवर्ड्सको डेब्यू एक दिवसीय अन्तर्राष्ट्रिय खेलमा 6 विकेट लिने दुई मात्र बलर हुन्। त्यसपछि उनले बिलाल खानको विकेट लिए र 7 विकेट लिएर कीर्तिमानी तोडे। क्यासलले 5.4 ओभरमा 21 रन खर्चिएर 7 विकेट लिएसँगै ओमानले 21.4 ओभरमा 91 रनमा समेटियो, जुन लक्ष्य स्कटल्याण्डले 17.2 ओभरमा 2 विकेट खर्चिएर पूरा गर्यो। नेपाल समेत समावेश रहेको लीग 2 को अहिले ओमान, नामिबिया र स्कटल्याण्ड बीचको खेल जारी छ। लीग 2 को अहिलेसम्मको अङ्क तालिकाका अनुसार क्यानाडा सबै 4 खेल खेल्दै पहिलो स्थानमा रहँदा 6 मध्ये 4 खेल जितेर नामिबिया दोस्रो स्थानमा छ। सम्मान 6 खेलमा 3मा जित निकालेको स्कटल्याण्ड तेस्रो हुँदा 4 मध्ये 2मा जित निकालेको नेदरल्याण्ड चौथो स्थानमा छ। 4 मध्ये 1 खेल मात्र जितेको नेपाल पाँचौं स्थानमा छ। सम्मान 3-3 खेलेका कुनै पनि जित निकाल्न नसकेका ओमान र युएई क्रमशः छैठौं र सातौं स्थानमा छन्। अमेरिकाले भने लीग 2 को अहिलेसम्म एक खेल पनि खेलेको छैन।